छोरा पाल्नु पऱ्यो, छोरी पाल्नु पऱ्यो, बाबुआमा के गर्ने होला, मेरो भविष्य के हुने गर्ने होला भन्ने चिन्ताले सताउन थालेपछि उसले कहाँ खेल्न सक्छ? त्यो टिनेजमा हुँदैन, त्यो सबै चिन्ताबाट मुक्त भएर उसले चाहिँ गर्छ। त्यसैले जनाउँछ क्या, सरकारले चाहिँ यथोचित ध्यान नदिएको कारणले गर्दाखेरि त्यो भएको छ। म सरकारको प्रवक्ता हैसियतले त्यो भन्न त नमिल्ने हो, तर आजको यथार्थ मैले बताइदिएँ। त्यसैले अब हामी सबैले मिलेर खेलकुदको नयाँ चाहिँ राम्रो पोलिसी बनाउनु पऱ्यो, नयाँ चाहिँ राम्रो ऐन बनाउनु पऱ्यो र चाहिँ तपाईँको खेलकुद क्षेत्रमा रहेको एक खालको चाहिँ तपाईँको गन्जागोल, भद्रागोल, अस्थिरता र खालि चाहिँ विदेश भ्रमणमा चाहिँ सहयोग गर्ने चाहिँ लाई त्यो खेलकुद परिषदमा बस्ने चाहिँ यो चाहिँ प्रक्रियाको यो चलनको अन्त्य नभइकन खेलकुदको विकास हुँदैन। त्यही भएको छैन। यो कुरामा चाहिँ यो खेलकुद प्रचारक मञ्चको साथले एकदम तीव्र ढङ्गले कुरो उठाउनु पर्यो। हामी गण्डकीले सेतीघाटमा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ के अरे क्रिकेट मैदान बनाउने भनेर चाहिँ 120 रोपनी कि 60 रोपनी कति होला मैले भुलेँ, त्यति केन्द्रीय सरकारबाट अनुमति लिएर आयो, सहमति लिएर आयो, हामी बहुअधिकार लिएर आयो। 1 अरब 18 करोडको चाहिँ प्रोजेक्ट थियो त्यो। ल त्यसको चाहिँ आधा गर्दाखेरि जो कमसेकम 89 करोडको चाहिँ 59 करोडको चाहिँ भयो। त्यो बनाउन सक्यो भने यहाँ चाहिँ इन्टरनेसनल रूपमा चाहिँ अब पाकिस्तानमा च्याम्पियन्स ट्रफी छ, भारतको खेलाडीहरू त्यहाँ खेल्न जाँदैन भन्छ। अब खोज्ने ठाउँ कहाँ छ? अब युएमा जान्छ कि कतारमा जान्छ? त्यो त काठमाडौँ पनि पोखरा पनि आउनु सक्थ्यो, हाम्रो बनाइदिएको भए, राम्रोसँग बनाइदिएको भए। यहाँ त पाकिस्तानी पनि आउनु तयार हुन्थ्यो, भारत पनि आउनु तयार हुन्थ्यो। त्यो मैले भन्दै आएको छु उहिलेदेखि। त्यो त्यस्तो चाहिँ तपाईँको एउटा स्पोर्ट हुनसक्छ पोखरा भनेको, त्यस्तो ठाउँ हुनसक्छ पोखरा। त्यो भूगोलले त्यही दिएको छ, राजनीतिले त्यही दिएको छ, होइन? हाम्रो चाहिँ के अरे अरू थुप्रै कुरा हावापानीले त्यही कुरा दिएको छ। यस्तो सुन्दर ठाउँ हो भने त यहीँ एउटा चाहिँ अब त्यो अरू त अरू यहीँको क्रिकेट मैदानलाई राम्रो बनाउन सकौँ न। अबको अब यहाँ त्यही गर्नुहोस्, यहाँ पोखरामा चाहिँ रङ्गशाला पछाडिको क्रिकेट चाहिँ फुटबल रङ्गशाला पछाडिको क्रिकेट मैदान बनाउनै पऱ्यो, बनाउनै पऱ्यो भने यति धेरै दबाब दिनुभयो कि अब बजेटमा चाहिँ कहीँ न कहीँ सोच्ने कुरा होस् मन्त्रीलाई, हामीलाई चाहिँ कहीँ न कहीँ सोच्ने कुरा होस्। पोखराको फुटबल रङ्गशालाको चाहिँ बिजोग भयो, हरि बिजोग भयो, त्यसलाई चाहिँ तपाईँको त्यो के अरे पुरा गर्नु पऱ्यो, फ्लड लाइट हाल्नु पऱ्यो, त्यहाँ चाहिँ तपाईँको छाना हाल्नु पऱ्यो, यो सबै भन्नु पऱ्यो क्या। इन्टरनेसनल के अरे स्ट्यान्डर्डको गेमहरू खेल्ने चाहिँ मैदान बनाउनु पऱ्यो त्यसलाई। हाम्रो पोखरालाई चाहिँ खेलकुद हब बनाउने भाषण गर्ने त कुनै कमी छैन नि। मेरो पनि सधैँ भाषण स्पोर्ट हब बनाउने भनिराखेको हुन्छ, तर यसमा चाहिँ भूमिका निर्वाह गर्नु पऱ्यो हामीले सबैले, होइन? यो चाहिँ यस्तो चिजमा चाहिँ यो पत्रकार मञ्चले महत्त्वपूर्ण भूमिका, वाचडगको भूमिका, खबरदारीको भूमिका या आलोचनाको भूमिका या प्रोत्साहनको भूमिका निर्वाह गर्नुपर्छ।